उहाँले कसरी देख्यो 5000 रुपियाँको प्लेटको खाना खायो भनेर? कि उहाँ भाँडा मोल्नु आएको थियो त्यहाँनिर? उहाँ कसरी चाहिँ याद भयो कि उहाँको के बिल बनाउनु बसेको थियो?
यस्तो कुराहरू जो हाम्रो कम्युनिटीको विषयमा यसरी चाहिँ जोसुकैले जेसुकै कुरा नगरे राम्रो हुन्छ जस्तो लाग्छ। आज सिक्किममा सबै जातिहरू एक भएर एउटा मूल धारामा बग्ने कोसिस गरिरहेको बेलामा यसरी नबुझी नसम्झी कुनै पनि विषय लिएर यसरी टिप्पणी दिनु हामीलाई सही लागेको छैन। ज्वजलपा, नमस्कार। 18 अगस्त 2025 नयाँ दिल्लीमा सिक्किम स्टेट हाई लेभल कमिटीको एउटा बिदा र धन्यवाद कार्यक्रम भएको थियो। सो कार्यक्रममा सिक्किम स्टेट हाई लेभल कमिटीले तयार गरेको रिपोर्ट सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस तामाङ गोले सरलाई ह्यान्डओभर गर्नुभएको थियो, दिनुभएको थियो। र सायद त्यो रिपोर्ट अब क्याबिनेटमा जान्छ होला अनि एसेम्ब्लीमा पुग्छ होला। त्यो रिपोर्ट तयार गर्नुमा हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले साहबको नेतृत्वमा भएको थियो र उहाँको जुन सोच विचार र काम गर्ने तरिका एकदमै पर्फेक्ट र सही ढङ्गमा गएको थियो। र त्यो रिपोर्ट तयार गर्नु लागि सिक्किम स्टेट हाई लेभल कमिटी जुन गठन भएको थियो, त्यो गठन भएको कमिटीमा चेयरम्यान प्रोफेसर बीभी शर्मा हुनुहुन्थ्यो भने चाहिँ भाइस चेयरम्यान प्रोफेसर महेन्द्र लामाज्यू हुनुहुन्थ्यो है। र त्यो रिपोर्ट बनाउनुमा तपाईँको सोसल वेलफेयर डिपार्टमेन्टले पनि धेरै सपोर्ट गरेको थियो, इकोस प्लस वानले पनि सपोर्ट गरेको थियो, नोडल अफिसरले पनि सपोर्ट गरेको थियो भने अन्य जति पनि जातीय एक्जिक्युटिभ मेम्बर्सहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि सपोर्ट गर्नुभएको थियो। र यो रिपोर्ट बनाउँदाखेरि विशेष गरी गाउँको ग्रामीण स्तरमा बस्नुभएका विशेष व्यक्तिहरू जो अलिकति बौद्धिक क्षमतामा अलिकति जानकार भएको है, सिक्किम नेवारको विषय बोल्नु पर्दाखेरि नेवार विषयमा जानकार भएका व्यक्तिहरूकोबाट पनि उहाँहरूको सुझाव लिएर, उहाँहरूको सल्लाह लिएर, उहाँले भनेको कुराहरू पनि यो रिपोर्टमा आएको छ है। र यति पर्फेक्टली भएको छ, कुन समयमा, कुन जग्गामा, कति बजी, कसले के रिपोर्ट दिनुभएको थियो, यो के अरे नेवार समुदायको कल्चरको विषयमा होस् या कुनै अनुष्ठानको विषयमा होस् या कुनै लिपिको विषयमा होस्, त्यो एकदमै प्रोपर तरिकाले यो हाम्रो रिपोर्टमा आएको छ है। र यो एकदमै सर्ट टाइममा र सही तरिकाले, लजिकली र मिनिङफुल तरिकाले यो रिपोर्ट बनिएको छ। र विशेष गरी यो रिपोर्टमा हामीले देख्दाखेरि हेर्नुहोस्, यहाँ रिपोर्टमा हेर्नुहोस्, यहाँनिर पहिला पेजले नै यो रिपोर्टको गरिमा, यसको वेट देखाउँछ। यहाँ हेर्नुहोस्, यहाँ सिक्किमिज नेवार भनेर लेखिएको छ है। एउटा सिक्किमिज नेवार भनेर लेखेको रिपोर्टलाई एउटा सिक्किमिजले नै विरोध गर्नु चाहिँ अलिकति सुहाउँदैन जस्तो हामीलाई लाग्छ है। यो रिपोर्टमा हामीलाई एकदमै यो रिपोर्टले हाम्रो आउने जेनेरेसनको आइडेन्टिटीलाई पनि धेरै मद्दत गर्छ है। यो हामी एउटा भारतको एउटा सिटिजन र सिक्किम राज्यमा बस्ने एउटा सिक्किमिज नेवारको यो रिपोर्ट बनिएको हो र यो रिपोर्टलाई त्यसरी हल्का तरिकाले नलिदिने म यहाँबाट आह्वान गर्न चाहन्छु है। र प्रिभियस रिपोर्ट जति बनेको थियो, त्यो ओआरजिआईले एकदमै खारिज गरेको छ। किन खारिज गरेको भने त्यो सही ढङ्गले गरेको थिएन, कुनै टिमवर्क थिएन, म जे मन पर्यो त्यो बनायो, पठाइदियो, रिजेक्ट भएर आयो। तर यसपालिको हेर्नुहोस्, यो एउटा सही ढङ्गमा रिपोर्ट बनेको छ र कुनै पनि चिज हामीले गर्दाखेरि तिनवटा कुराको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। कुनै पनि चिज हामीले हासिल गर्नु पर्यो या त्यसलाई हामीले पाउनु लागि चाहिँ तिनवटा कुरा चाहिँ एकदमै हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जुन जग्गामा कुनै काम हामीले गर्दैछौँ, त्यो जग्गाको वातावरण सही हुनुपर्छ। र सिक्किममा हेर्नुहोस्, सिक्किमको वातावरणको विषयमा भन्नुपर्दा हिजो अस्ति तपाईँले सोसियल मिडियामा हेरिसक्नु भएको छ, स्मलेस्ट स्टेटहरूमा हाम्रो मुख्यमन्त्री 1 नम्बरमा आउनु भएको छ। र दोस्रो कुरा, त्यो भूमिको नेतृत्व सही हुनुपर्छ। तर तपाईँले सिक्किमको नेतृत्वको विषयमा भन्नुपर्दा सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले सरको नेतृत्वमा सिक्किमले सही ढङ्गमा अगाडि बढेको हामीले महसुस गरेको छ। आज हेर्नुहोस् त, 2019देखि यता सिक्किममा सत्ता परिवर्तन मात्रै नभएर सिक्किममा बसेको प्रत्येक मानिसहरूको मानसिक, बौद्धिक क्षमता, सोच, विचारमा पनि परिवर्तन भएको हामीले महसुस गरेको छ। आज हेर्नुहोस्, सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले सरको नेतृत्वमा आज सबै जातीय कार्यक्रमहरू, धर्म कार्यक्रमहरू स्वतन्त्र रूपमा, एकदमै भव्य रूपमा गर्नु हामीले पाइरहेको छौँ है। अनि उहाँको जुन नेतृत्वमा आज हेर्नुहोस् त, प्रत्येक मानिसहरूले बुझिसकेको छ, हामीले हाम्रो पितृले दिएको, हाम्रो पूर्वजले दिएको संस्कार, संस्कृति, भाषा, लिपिलाई त हामीले जीवित राख्नुपर्छ, हामीले यसलाई अगाडि बढाउनुपर्छ। साथसाथै अन्य अरू जातको कार्यक्रममा पनि हामीले उपस्थिति दिनुपर्छ, अन्य अरू जातको कार्यक्रममा पनि हामीले आफ्नो समय दिनुपर्छ, उहाँहरूको कार्यक्रममा हामी रमाउनुपर्छ, साथसाथै उहाँहरूको दुःखमा पनि उभिनुपर्छ, उहाँलाई भएको प्रब्लममा पनि हामीले सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ हाम्रोमा सोच विचार आइसकेको छ।
यो सम्माननीय मुख्यमन्त्री साहबको नेतृत्वले गर्दाखेरि हो। र यस्तो कुराहरू जो हाम्रो कम्युनिटीको विषयमा यसरी चाहिँ जोसुकैले जेसुकै कुरा नगर्ने राम्रो हुन्छ जस्तो लाग्छ। आज सिक्किममा सबै जातिहरू एक भएर एउटा मूलधारामा बग्ने कोसिस गरिरहेको बेलामा यसरी नबुझी नसम्झी कुनै पनि विषय लिएर यसरी टिप्पणी दिनु हामीलाई सही लागेको छैन। र विशेष गरी यो किताब चाहिँ हाम्रो भविष्य हो। यो किताबले आउने हाम्रो भविष्यलाई बचाएर राखेको छ। यो किताब हाम्रो नेवार जातिको लागि यो त एउटा ठुलो एउटा किताब हो। यसमा लेखिएको कुराहरू सबै हामीलाई काम लाग्नेछ। र यो किताब बन्नेको जुन यो बन्ने र रिपोर्ट दिने है, यसको जुन बिदाईको कार्यक्रममा अपोजिसन पार्टीको लिडर गणेश राईले चाहिँ जुन तरिकाले चाहिँ हाम्रो बेइज्जत गरेको छ नि, यसको भरपाई उहाँले गर्नुपर्छ। र उहाँले भन्नुभएको छ, हामी घुम्नु गएको छ, महँगो खाना खाएको छ भनेर। यो त प्रायः प्रायः तपाईँले प्रेस कन्फरेन्समा भनी सुनिसकेको छ कि हामीले त होटेलबाट एक पाइला पनि हामीले बाहिर निक्लिने मौका पाएको थिएनौँ। हामी त काम गरेको गरेको थियौँ। हामी त फर्केर आउँदा पनि 8 बजी, हामी प्लेनमा चढेर त 10 बजी सिलगढीमा आइपुगिसकेको थियौँ है। त्यसले गर्दा यस्तो खालको लाञ्छना नलगाइदिने म यहाँबाट बिन्ती गर्न चाहन्छु। र हाम्रो गणेशज्यूले चाहिँ पोलिटिकल ड्रामा, विशेष गरी हाम्रो मागको विषय लिएर, हाम्रो जातीय विषयले चाहिँ नगरिदिनुहोस् भन्ने बिन्ती गर्न चाहन्छु। हामीले कुनै ट्याक्स पेयरको मोज मस्ती गरेको होइनौँ है। हामीले त आफ्नो पैसाले हामी सिलगढीमा गएर आफ्नो पैसामा हामीले होटल बुक गरेर बसेको छौँ। खालि गभर्मेन्ट प्रोग्राम मात्रै गभर्मेन्टले त्यहाँ खर्च गरेको छ। अन्य हामीले सबै गाडी भाडा, हामी होटलमा बस्ने खर्च, हामी सिलगढी जाने खर्च, सिलगढी आउने खर्च हामी आफै गरेको छौँ। यसरी मोज मस्ती गर्यो भने चाहिँ नगरिदिने म यहाँबाट, मोज मस्ती गर्यो भनेर लाञ्छना नलगाइदिने म यहाँबाट बिन्ती गर्न चाहन्छु। प्रत्येक पोलिटिकल पार्टीले चाहिँ चुनावको बेलामा चाहिँ 12वटा कम्युनिटीले, जातले चाहिँ ट्राइबल स्ट्याटसको मान्यता पाउनुपर्छ भनेर चिच्चाइ चिच्चाइ कराउँछ। तर आज जुन हामी यही विषयमा जाँदाखेरि चाहिँ उहाँहरूले किन यसरी विरोध गर्नुहुन्छ? उहाँहरूको घोषणापत्रमा भएको कुरा पनि हो नि त। आज सरकारले सही ढङ्गमा काम गरेछ, यति राम्रो इथ्नोग्राफिक रिपोर्ट बनिएको छ, यसमा उहाँहरूले साथ दिनुपर्ने हो कि उहाँले सहयोग गर्नुपर्ने हो कि यसरी विरोध गर्नुपर्ने हो? उहाँहरूको घोषणापत्रमा छैन? उहाँको घोषणापत्रमा छ भने चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री पीएच गोले साहबले गरेको काममा चाहिँ उहाँले साथ नदिएर चाहिँ किन विरोध गर्नुहुन्छ? यो एकदमै सही कुरा होइन। उहाँले यो कुरा बुझ्नुपर्छ। यसरी यत्रो ठुलो कार्यलाई चाहिँ सजिलोसँग त्यो without any proof, without any homework यसरी चाहिँ गणेश राईले चाहिँ यसरी हामीमाथि आरोप नलगाओस्, हाम्रो खिल्ली नउडोस् भन्ने म यहाँबाट कडा सन्देश दिन चाहन्छु। र यदि हामीले खर्च गरेको छौँ भने पनि 12 जनजातिले भोलि ट्राइबल स्ट्याटस पायो भने के यो खर्च ठुलो हो कि हामीले 12 जनजातिले ट्राइबल स्ट्याटस पाएर हाम्रो भविष्य सुरक्षित हुनु ठुलो हो? यसरी सानो सानो कुरामा टिप्पणी नगरिदिने र गणेश राईलाई म यहाँबाट प्रत्येक सिक्किमको नेवार सदस्यगणकोबाट तपाईँलाई म यहाँबाट आह्वान गर्न चाहन्छु, तपाईँले कुनै पनि यस्तो खालको बहन, यस्तो खालको तपाईँले टिप्पणी हाम्रो जुन रिपोर्टमाथि नगरिदिने र आइन्दादेखि यो कुराहरू नराखिदिने र उहाँले हाम्रो समुदायलाई पनि क्षमा माग्नुपर्छ र 12वटा जनजातिलाई पनि क्षमा माग्नुपर्छ र सम्माननीय मुख्यमन्त्रीले गरेको कार्यलाई जुन औँला ठडाएको छ त्यसलाई पनि क्षमा माग्नुपर्छ भन्दै म मेरो अरू शब्दहरू यहीँ विश्राम गरेर म भाइ।
महासचिवले जो कुरा बताउनुभयो त्यो एकदम सही हो। र यसमै हाम्रो गणेशज्यूले जब हामी दिल्ली गएको थियौँ, उहाँले भन्नुभयो 5000 रुपियाँ प्लेटको खाना खायो, 35,000 रुपियाँको बेडमा सुत्यो भनेर। अगर हामी गएर के फुटपाथमा गएर सुतेको भएदेखि त्यो पनि उसले भन्ने थियो कि सिक्किमको जनतालाई लगेर चाहिँ किन फुटपाथमा सुतायो भनेर उसले त्यो कुरा गर्ने थियो। र आज उहाँले त्यस्तो कुरा गर्नु एकदमै नराम्रो हो। यसमा हामी सम्पूर्ण नेवार, सिक्किमका नेवार समुदाय यसमा घोर भर्त्सना गर्छौँ। साथै 12 जनजातिका ले पनि हामी यसमा घोर विरोध गर्छौँ। साथै सोपिङ गर्नु गयो होला, महँगो महँगो सोपिङ गरायो होला भन्ने उहाँको एकदमै यो गलत सोच हो। उहाँको जो एउटा उहाँले एउटा भविष्यमा सिएम बन्ने जो सपना देख्नु भएको छ, यो हिसाबले उहाँको यो मलाई लाग्छ ऊ भविष्यमा कोही सिएम बन्ने लायक हुनुहुन्न। किन उहाँले सोपिङ, उहाँले जब नदेखी चाहिँ अन्धाधुन्दामा त्यस्तो कुराहरू एउटा 12 जनजातिको यत्रो हामी गएकोमा चाहिँ उहाँले यस्तो गलत कुराहरू बोल्नु हुँदैन। हामी एउटा होटलभित्र पसिसकेपछि मिटिङको मिटिङ गरेर एकैचोटि बिहान 4 बजी उठेर हामी 8 बजी र 10 बजीभित्रमा हामी सिलगढी आइसकेको थियौँ। यसमा पनि हामी घोर विरोध गर्दछौँ। साथै अर्को उहाँले भन्नुहुन्थ्यो कि रिपोर्टहरू पहिला पुरानो नै पूर्व सरकार हुँदैखेरि नै यो गरिसकेको थियो पुरा भनेको, तर त्यति बेला किन भएन यो, किन हाम्रो यो ट्राइबल आउनु सकेन? त्यति बेला ओआरटिआईले नै क्यान्सल गरेर दोबारा अहिले हाम्रो यो सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूको उहाँकै उसमा चाहिँ लेखेर अहिले हामीले फेरि दोबारा यो लिएर गएर हामीले दिल्लीमा बुझाएको हो। र अर्को कुरा, हामी जो दिल्ली गएको थियौँ यसमा हामी जति नै छुटेको जनजातीय ट्राइबल स्ट्याटसलाई दिलाउने एउटा ऐतिहासिक उद्देश्य लिएर गएको थियौँ है। र अर्को यो यात्राले हाम्रो भविष्यमा हजारौँ पुस्ताको अधिकार र पहिचान चाहिँ सुरक्षित गर्ने काम गर्दछ, जो हामीले अगर यो ट्राइबल स्ट्याटस पायौँ भनेदेखि हामीले हुन्छ। र जस्तो पूर्व सरकारमा जस्तो देखाउने दाँत अलग, हात्तीको दाँत देखाउने अलग, खाने अलग हुन्थ्यो, त्यस्तै हाम्रो गणेशज्यू पनि पूर्व सरकारबाटै एउटा निक्लेर आएको हुनाले उहाँ पनि एउटा खरीको रुखमा पिप्पल लपेटेर बसेको जस्तै अहिले पनि उहाँकोमा त्यही विचार, त्यही धाराहरू बोकेर उहाँ अहिले हाम्रो यो सरकारमा उहाँले चाहिँ एउटा राजनीति गर्नुभएको छ। र यसमा अझै पनि हामी 12 जनजातिले यसमा घोर विरोध गर्छौँ, विशेष गरी हामी नेवार समुदायकोबाट। अनि वास्तविकता यो के हो भने अपोजिसन चाहिँ जनताको पक्षमा छैन, यो चाहिँ जनताको आधिकारिक चाहिँ उहाँ आधिकारिक उसमा उभिएको हुनुहुन्छ। उहाँ सम्माननीय मुख्यमन्त्रीज्यूलाई हामी दृढ नेतृत्व र प्रतिबद्धताले हामीलाई विश्वास दिलाएको छ, यो अधिकार हामीले पक्का पाउनेछौँ। र जम्मै उहाँले एउटा भन्नुभएको थियो जम्मै सिक्किमको मान्छे चाहिँ दिल्ली लिएर गयो भनेर, के उहाँ सिक्किमको हुनुहुन्न? उहाँ कहाँ नेपालबाट आउनु भएको हो? उहाँले चाहिँ जम्मै सिक्किमको लग्यो भनेर बाहिर बस्नेले त्यसो भन्नु मिल्छ? हामी जम्मै यहाँको मान्छे भन्नुहोस् न, उहाँले त्यसरी भन्नु मिल्दैन, उहाँले बहुत सोचेर बोल्नुपर्छ हामीले है। अर्को कुरा हाम्रो उहाँले जस्तै 10 साल मल्ली क्षेत्रमा, म मल्ली क्षेत्रको भएको हुनाले 10 साल उहाँको श्रीमतीले उहाँनिर विधायक मिनिस्टर पनि गर्नुभयो। त्यति बेला हामीले उहाँ देखेको हो। उहाँले आज सिएम बन्ने सपना देख्नु भएको छ। अरे उहाँले एउटा मल्ली क्षेत्र मात्रै जितेर देखाओस् न। मल्ली क्षेत्रमा जबसम्म हाम्रो माननीय विधायक एनबी प्रधान छ, उहाँले कोसौँ कोसौँ दूरसम्म उहाँले नसोचे पनि हुन्छ कि त्यो मल्ली क्षेत्रमा एउटा सिट पनि ल्याउँछु भनेर। फेरि उहाँले आज यत्रो हाम्रो 12 जनजातिलाई चाहिँ उहाँले यस्तो नराम्रो कुराहरू भन्नु मिल्दैन। उहाँले जुन चाहिँ तपाईँले सिएम बन्ने सपना देख्नु भएको छ, त्यो सपनाले यस्तो बात गरेर, यस्तो कुराहरू गरेर तपाईँले 12वटा जनजातिलाई गर्ने। अर्को कुरा तपाईँले के भन्नुभएको छ भनेदेखि या त हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई पहिले थाहा छ कि यो 12 जनजातिले ट्राइबल पाउँदैछ भनेर, या त उहाँलाई पाउने आशा छैन र उहाँले चाहिँ 29को यो भोटको लागि चाहिँ उहाँले यो 12 जनालाई चाहिँ गोलमोल घुमाइरहेको छ भन्ने। यो कस्तो कुरा? तपाईँ एउटा नेता बन्ने मान्छेको यस्तो सोच विचार यो गलत। यो एउटा सिर्फ बिचवाला मान्छेले मात्रै सोच्छ। यति भनेपछि बुझ्नुहोस्, बिचवाला मान्छे भने चाहिँ को हो? या त पाउँछ या त पाउँदैन। अगर नेता बन्ने तपाईँकोमा सपना छ त तपाईँले एउटा दृढ, एउटा विश्वास जो हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूको एक दूरदर्शिता नेतृत्व यस्तो गरेर देखाउनुहोस्, तब मात्र तपाईँको सपना पुरा हुन्छ। र अहिले तपाईँले यस्तो प्रकारले हाम्रो 12 जनजातिको तपाईँले एउटा मुटुमा तपाईँले एउटा छुरी रोप्नु भएको छ, यो तपाईँको एउटा गलत हो। तपाईँलाई हामी सम्पूर्ण नेवार, सिक्किमका नेवार समुदाय साथै 12 छुटेका जनजातिको तर्फबाट तपाईँलाई तपाईँले पुरा माफ माग्नुपर्छ अगाडि आएर, र सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूलाई तपाईँले माफ माग्नुपर्छ। यो जो पनि तपाईँले यो कुरा बताउनु बोल्नु भएको छ, यसलाई तपाईँले चाहिँ यो सम्पूर्ण हामीले चाहिँ घोर भर्त्सना गर्दछौँ भन्दै मेरो शब्दलाई यहाँ राख्न चाहन्छु। अब हाम्रो
र भाइस प्रेसिडेन्ट महोदयलाई र हाम्रो सिक्किममा अब इतिहासलाई दोहोऱ्याएर आउँदाखेरि हाम्रो सिक्किमको सबै समुदायहरू पहिलेदेखि नै जब एउटा सिक्किम स्टेट हुनुभन्दा अगाडि नै हाम्रा सबै समुदायलाई हक र अधिकारले बाँधिएको थियो। जब सिक्किम स्टेट चाहिँ भारत सरकारको एउटा स्टेट हुन जाँदाखेरि त्यहाँनिर हाम्रो समुदायले पनि एउटा रिजर्भेसन सिस्टम थियो, ट्राइबल सिट भन्ने कुरा। हाम्रो सिट रिजर्भ भइसकेपछि हामी पनि ट्राइबल हो भन्ने कुरा हामीले सोझै बुझ्ने गर्छ। र बिचमा गएर जब सिक्किम स्टेट भयो, भारत सरकारले पनि सिक्किममा सोधेको थियो ओके मूर्तिको लेटरद्वारा कि फल्ना फल्ना कम्युनिटीहरू पनि त्यहाँनिर ट्राइबलको योग्य छ, उहाँलाई हामी ट्राइबलमा हाल्दैछौँ। र त्यहाँदेखि अरू कुनै कम्युनिटीहरू पनि ट्राइबल हुने लायकको छ भने रिकमेन्ड गरेर पठाउनु भनेर जुन लेटर आएको थियो, त्यो हाम्रो के छ भने त्यो लेटर पनि त्यति बेला के प्रकारले हो हामीलाई त याद छैन, तर के प्रकारले हामीलाई त्यो छोडेर गयो। तर जुन हाम्रो हक र अधिकार जुन अहिले हामीले माग्दैछौँ, त्यो हाम्रो पहिलेको हक जुन सिक्किमे भएर बाँचेर हामी जुन बाँच्ने एउटा प्लेटफर्म छ, त्यसमा हाम्रो अधिकार हो त्यो। र त्यो अधिकारलाई माग्नुलाई रिभ्यू गरी मागेको मात्रै हो। र त्यसमा चाहिँ त्यो अधिकार माग्नुलाई पनि पहिलेको जुन रिपोर्टमा धेरै कमी कमजोरी भएकोले गर्दाखेरि कन्सर्न अफिसले त्यसलाई रिजेक्ट गरेर पठाउँदाखेरि योपालि हामीले जब नयाँ सरकार आइकन है, नयाँ सरकारमा सम्माननीय पीएस गोले साहबले नेतृत्व दिएर जब हाम्रो 12 जातिको सबै समुदायहरूलाई उहाँको वासस्थानमा बोलाएर मिटिङ गरेर उहाँले सोध्नु भएको थियो, यो हो 5 तारिक जनवरी 2021मा जब मिन्तोकमा सोद्धाखेरि उहाँहरूले आफै बोलाएर हामीलाई सोद्धाखेरि हामीले यो अब यो खालको रिपोर्टहरू भएको छ, यसरी रिजेक्सन भएको छ, यो त्यो त्यो छ, हामीले धेरै कुराहरूको हामीले डिप्राइभ भइरहेको छ भन्दाखेरि उहाँले झट्टै त्यति बेला सबै कम्युनिटीलाई बोलाएर, सबै लेजिस्लेचरलाई बोलाएर 11 जनवरी 2021मा एसेम्ब्लीमा पास गर्नुभयो, रल जातिले पनि ट्राइबलसिप पाउनुपर्छ भनेर फर्स्ट टाइम उहाँले एसेम्ब्लीमा डिक्लेयर गरिसकेपछि हामीहरूको आस्था बढ्दै गयो। अनि उहाँसँग हामी दिल्ली गयौँ। म नेवार गुठीलाई पनि रिप्रेजेन्ट गरेँ र म 12 जातिलाई नै रिप्रेजेन्ट गरेर हामी जाँदाखेरि उहाँले सिधै कुरा भन्नुभएको थियो, हाम्रो योभन्दा अगाडि लिम्बू र तामाङ जातिले नै पाउनु भएको छ, उहाँहरूले आफ्नो सिट पाउनु भएको छैन, तर रहेको 12 जाति पनि उहाँहरू पनि बराबर हो, उहाँहरूले पनि यो अधिकार पाउनुपर्छ भनेर युनियन मिनिस्टरको, होम मिनिस्टरको अगाडि उहाँहरूले स्वयं भन्नुभएको र हामी पनि त्यसमा त्यो टाइममा थियौँ। र उहाँले जो एउटा सिक्किमको मुख्यमन्त्रीले गर्ने काम सही काम गर्नुभएको थियो। र बादमा फेरि गएर एउटा कसरी चाहिँ यसलाई रिपोर्ट बनाउने भनेर धेरै बहस हुँदाखेरि भारत सरकारले नि भनेको थियो, तपाईँहरूले जुन पहिलेको रिपोर्ट ठिक छैन र नयाँ रिपोर्ट तपाईँहरूले तयार गरेर आउनुहोस् न, बेस्ट रिपोर्ट भन्दाखेरिदेखि चाहिँ हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयले सिक्किममा आएर 4 नोभेम्बर 2024मा Sikkim State High Level Committee constitute गरेर जब रिपोर्ट बनायो, उहाँहरूलाई बनाएर उहाँहरूलाई आफ्नो काम सुम्पिदियो र हामी 12 जातिले पनि उहाँहरूलाई पुरा भरपुर सहयोग गऱ्यौँ र उहाँहरूलाई रिपोर्ट्स भेला पार्नुमा हामीले पनि सिक्किमको कुना कुना गएर रिपोर्टसम्म भेला पार्नु हामीले सहयोग गऱ्यौँ। र उहाँहरू एकदम ज्ञानी मान्छेहरू जो हाई लेभल कमिटी हुनुहुन्थ्यो, एकदम विद्वानहरू हुनुहुन्छ, उहाँहरूलाई सपोर्ट गरेर उहाँहरूले रिपोर्ट बनाएर जुन प्रकारको रिपोर्ट नमा अरूले हो भने वर्ष वर्ष लाग्थ्यो होला, तर यो रिपोर्ट 9 महिना 12 दिनमा रिपोर्ट तयार भएर चाहिँ जो रिपोर्ट चाहिँ जो कमिटीले चाहिँ सिक्किम सरकारलाई जुन सबमिट गर्ने एउटा भ्यालिडिटी प्रोग्राम गर्दाखेरि चाहिँ एउटा राम्रो कुरा भयो। सिक्किमको इतिहास लेखेको मान्छेलाई त हामीले, सिक्किमले त उहाँलाई रेस्पेक्ट दिनु पर्यो नि, उहाँ त सिक्किमको होइन, बाहिरको हो, तर उहाँ बाहिरको मान्छे भएर चाहिँ सिक्किमको लागि सोचेर काम गर्दाखेरि एउटा भ्यालिडिटी प्रोग्राम राम्रो गर्दाखेरि चाहिँ कसै कसैलाई चाहिँ रिस उठ्नु, कसै कसैलाई मन दुख्नु, कसै कोही मान्छे एउटा पार्टीको प्रेसिडेन्ट भएर चाहिँ हाम्रो समुदायमा भएको कामलाई चाहिँ उहाँहरूले विरोध गर्नु चाहिँ हामीलाई मन पर्दैन। जुन प्रकारले क्याबका अध्यक्ष गणेश राईज्यूले हाम्रो 12 समुदायले गरेको कामलाई चाहिँ उहाँले विरोध गर्नुभयो, यो हामी सिक्किम नेवार गुठीले पुरा पुरा हामी यसलाई कन्डेम गर्छौँ। उहाँले यस्तो साहस नगरोस्। अनि उहाँहरूलाई हामीले पहिले पनि भनेको थियो, आफ्नो एसोसिएसनबाट तपाईँहरूलाई केही सोध्नु छ भने सिधै आउनुहोस्, एसोसिएसनको अध्यक्ष तर्फबाट आउनुहोस्, यो प्लेटफर्म खुल्ला छ, अनि कसैले पनि यसमा सोध्नु सक्छ, कुनै कुरा लिपिछिपी छैन भनेर हामीले दिइसकेको थियौँ। जब रिपोर्ट बनाएर सबमिट गर्दाखेरि चाहिँ हाम्रो क्याबको अध्यक्ष महोदय चाहिँ खालि चौकीको पछाडि मात्रै हेरेर सिक्किमे 12 समुदाय जो सबभन्दा एउटा 61% पपुलेसन सिक्किमको छ, उहाँहरूको विरोध गर्नु चाहिँ यो एउटा ठुलो निन्दनीय छ। उहाँले यसो नगर्नुपर्ने। अनि यसले बताउँछ गणेश राई चाहिँ सिक्किमे समुदायको विरोधी भन्ने कुरा हामीले बुझेको छौँ। उहाँले यस्तो काम नगरोस् र यस्तो पग्ला कुराहरू कुरा नगरोस्। उहाँले जुन प्रकारको रिपोर्ट बनाएको छ, त्यो रिपोर्टलाई पनि उहाँले हाँस्दै भनेको छ। त्यो खालको यहाँको सिक्किमे जनतालाई पहिले जस्तो छैन। अब सिक्किमे जनता अब एकदम मिडियाको जमानामा सबैलाई सबै कुरा याद छ, यसमा लुकीछुपी केही छैन। उहाँले त्यस्तो हेला हत्या गर्नु चाहिँ एउटा राम्रो थिएन। र हामी सिक्किम नेवार गुठीले सिक्किम नेवार गुठीको पनि आफ्नो इतिहास बनेको छ, आफ्नो सही रिपोर्ट बनेको छ। यो रिपोर्ट बनाइदिएकोमा चाहिँ हामी सिक्किम सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि सिक्किम सरकारका मुख्यमन्त्री श्रीमान प्रेमसे गोले साहब, जसले आफ्नो खुल्ला मनले यसलाई काम गरिदिनु भएको छ। अनि यो रिपोर्ट बनाइसकेपछि हामीलाई आशा छ सिक्किमको क्याबिनेट एसेम्ब्ली हुँदै भारत सरकारमा जानेछ र यो भारत सरकारमा योपालि हामीले ट्राइबलसिप पाउनु सकिन्छ कि भन्ने हामीहरूको आशा छ। तर यो खालको बिचमा अल्झनहरू लाउँदाखेरि चाहिँ हामी एकदमै दुखी छौँ। सिक्किमको सबै समुदायहरू दुखी छ। स्पेसली हामी सिक्किमको नेवार समुदाय, म नेवार समुदायको अध्यक्ष भएकोले गर्दाखेरि उहाँले बोलेको कुरालाई एकदम खण्डन गर्छु। अनि उहाँले यो खालको बोल्नु हुँदैन र बोल्यो भनेदेखि आइन्दादेखि कुनै पनि ट्राइबलसिप पाउने म्याटरमा चाहिँ कुनै पनि अल्झनहरू आए पनि चाहिँ सिधा यसको जिम्मेवार चाहिँ गणेश राई हुनेछ भन्ने हामी ठोक्का गर्न चाहन्छौँ। र तपाईँहरूलाई हामी यो जानकारी दियौँ र तपाईँहरूले हामी सम्पूर्ण सिक्किमवासीलाई पनि तपाईँहरूको द्वारा सन्देश दिन चाहन्छु। हामी सिक्किममा सबै एकै मान्छे छौँ, एकै समुदाय छौँ। सिक्किमे भएर हामी बाँच्ने कोसिस गर्नुपर्छ, सिक्किमको समुदाय भएर बाँच्ने कोसिस गर्नुपर्छ र सिक्किममा विकास राम्रोसँगले गर्नुपर्छ। सिक्किमको कोही पनि जातिहरूलाई चाहिँ हेला हत्या हुनु हुँदैन भन्ने हामीहरूको अडान रहेको छ। र हामी फेरि पनि उहाँले जो गणेश राईज्यूले गर्नुभएको कुरा, जो उहाँले बोल्नुभएको कुरा, प्रत्येक कुरा झुटो छ। उहाँले जति कुरा बोलेको छ सबै कुरा झुटो छ। उहाँले कसरी देख्यो 5000 रुपियाँको प्लेटको खाना खायो भनेर? कि उहाँ भाँडा मोल्नु आएको थियो त्यहाँनिर? कसरी चाहिँ याद भयो कि उहाँको कि बिल बनाउनु बसेको थियो? नभएको कुराहरू चाहिँ नगरोस् भन्ने हामीहरूको यो कुरा राख्दै हजुरहरूसँग बिदा लिन्छु। धन्यवाद।